नमस्कार अनि सुस्वागतम यहाँलाई पटुकी डट कममा र म हुँ यहाँकै आत्मीय साथी सन्दीप भट्टराई। एकजना शिष्यले आफ्नो गुरुसँग सोधे, गुरुजी, सफलता प्राप्त गर्नका लागि किन धेरै गाह्रो भएको होला? सफल हुनका लागि यदि कुनै मन्त्र छ भने कृपया मलाई बताइदिनुहोस्। शिष्यको यस्तो प्रश्न सुनेर गुरुले मुस्कुराउँदै भने, सफल हुनका लागि एउटा मन्त्र अवश्य छ, म तिमीलाई त्यो मन्त्र बताउनेछु। यति भनेर गुरुले त्यो शिष्यलाई एउटा पोखरी भएको स्थानमा लगे। पोखरीभित्र अलि गहिरो ठाउँमा पुर्याएपछि गुरुले उसलाई पानीभित्र डुबुल्की मार्न लगाए। शिष्य तुरुन्तै तयार भयो। जसै ऊ डुबुल्की मार्नका लागि पानीभित्र पस्यो, गुरुले आफ्नो हातले त्यो शिष्यको टाउको बेसरी थिचेर उसलाई पानीबाट बाहिर निस्कन दिएनन्। पानीभित्र सास फेर्न नपाएर त्यो शिष्य छटपटाउन थाल्यो र आफ्नो पुरै ताकत लगाएर भए पनि पानीबाट बाहिर निस्कन खोज्यो। निकै बेरको कडा प्रयास पश्चात मात्र ऊ गुरुको हातबाट उम्कन सक्यो र आफ्नो टाउकोलाई पानीबाट बाहिर निकाल्यो। पानीबाट बाहिर निस्केपछि ऊ धेरै बेरसम्म जोड जोडले श्वास फेरिरह्यो। जब ऊ सामान्य अवस्थामा आयो तब उसले रिसाउँदै गुरुलाई भन्यो, गुरुजी, तपाईँले यो के गर्नुभएको? पानीभित्र सास फेर्न सकिँदैन भन्ने जान्दा जान्दै पनि तपाईँले मलाई पानीबाट बाहिर निस्कन दिनु भएन। तपाईँलाई थाहा छ पानीभित्र सास फेर्न नपाएर मलाई कति धेरै गाह्रो भइरहेको थियो? धेरै बेरको कडा प्रयास पश्चात मात्र म तपाईँको हातबाट उम्कन सकेको छु। शिष्यको प्रश्न सुनेर गुरुले मुस्कुराउँदै भने, हो, यही नै हो सफल हुने मन्त्र। जसरी पानीभित्र रहँदा तिम्रो पुरा ध्यान आफ्नो श्वासमा मात्र केन्द्रित थियो अनि त्यही श्वास प्राप्तिका लागि तिमीले भएभरको ताकत लगायौ, ठिक त्यसै गरी आफ्नो लक्ष्यमा पुरा ध्यान केन्द्रित गर अनि त्यही लक्ष्य प्राप्तिका लागि आफ्नो पुरै ताकत लगाऊ। जबसम्म त्यो लक्ष्य प्राप्त गर्दैनौ तबसम्म आफ्नो प्रयासलाई जारी राख। यति गर्यौ भने निश्चित रूपमै तिमीले सफलता प्राप्त गर्न सक्छौ र सफल हुने मन्त्र पनि यही नै हो। आफ्नो पेसा तथा व्यवसायमा सफल हुन सबैले चाहेका हुन्छन्, तर चाहना गर्दैमा मात्र सफल हुन भने सकिँदैन। तपाई ढुक्क हुनुहोस्, भाग्यले मानिसलाई सफल अथवा असफल बनाउँदैन। यदि तपाई असफल हुनुहुन्छ भने लक्ष्यतर्फ आफ्नो ध्यान केन्द्रित नगर्नु र त्यसैगरी लक्ष्य प्राप्तिका लागि आफ्नो पुरै ताकत नलगाउनु नै त्यसको मूल कारण हो। मलाई विश्वास छ सफल हुने मन्त्र तपाईलाई पक्कै मन पर्यो। ज्ञान गुणका कुरा जति फैलायो समाज त्यति नै शिक्षित हुनेछ। तपाई पनि यो भिडियो लाइक गर्न र सेयर गर्न सक्नुहुन्छ र अन्त्यमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विशेष आग्रह गर्दै फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।